कोही एउटा त्रिभुवननाथ भन्नेको एउटा किताब छ नेपाल डायलामा भन्ने। त्यो नेपाल डायलामामा चाहिँ उसले के लेखेको छ भने नेपाल र भारतको भूगोल चाहिँ यस्तो किसिमले जोडिएको छ कि पश्चिमतिरको ढोकाबाट निस्क्यो भनेदेखि नेपाल पुगिन्छ, पूर्वतिरको ढोकाबाट निस्क्यो भनेदेखि चाहिँ भारत पुगिन्छ। अब अघि पनि भनिहाल्यो रोटी बेटी सबै कुरा। अब नाति पारी छ, बुहारी वारी छ, हजुरबा अर्को छ। त्यही हाम्रो यो उदित नारायणको हामी कुरा सुनिरहेको हुन्छौँ नि। एकचोटि उदित नारायणले चाहिँ म इन्डियन हुँ भनेछन्। तिमी कसरी इन्डियन, तिमी त नेपालका भारदहका हो भन्ने कुरा भयो। अब सप्तरीमा पर्छ भारदह। वास्तवमा उदित नारायण त नेपाली नै हुन्, तर उनलाई चाहिँ नेपाली हुँ भन्नमा पटक्कै गौरव छैन, किनभने भारतले नै सबै कुरा दियो उनलाई। त्यसपछि उनको आमालाई पत्रकारले केही सोधेको जस्तो लाग्छ मलाई, के हो यस्तो उदित त तिम्रो छोरो नेपाली छोरो कसरी भारतीय भयो भन्दा अब ती आफै फेरि पारिकी रहेछन् आमा चाहिँ, किन त्यो चलन छ नि त त्यहाँ यहाँ अब सबैको क्या सबै। अब हाम्रो सूर्यविक्रम गेवाली नै पारीको हो, नाम चलेका मान्छेबाट नाम लिँदाखेरि। कृष्णप्रसाद भट्टराईहरूकै डेभलपमेन्ट सायद बनारसमै भयो, कमन छ नि त हाम्रो। अनि ती उदित नारायणकी आमाले चाहिँ अब तिमीहरूलाई थाहा छैन मेरो माइत चाहिँ सुपौल भन्ने क्यारे बिहारको हो, त्यहाँ गएको बेला उदित जन्मेको हो भनिन्। अब त्यस्तो त हुन्छ, भर्खरै रेखा थापाकी छोरी कहाँ जन्मिन् भन्नु त,
युएसए।
युएसए जन्मिन् उनी। अब तिनी अमेरिकन हुन् कि नेपाली हुन् त? यसलाई विवादको विषय बनाउनुको के अर्थ छैन नि त। जुन ओरिएन्टेसन छ हाम्रो त्यो पनि नाङ्गै छ नेपालीहरूको, किनभने उनीहरू चाहिँ मूलत अवसरको एउटा खोजीमा निस्केका प्राणीहरू हुन् यिनीहरू। यिनीहरूमा एउटा वैचारिक दृष्टिकोणले पनि यिनीहरूमा त्यस्तो प्रतिबद्धता। बीपी कोइरालाको बारेमा म भन्न सक्दिनँ, उनी चाहिँ मनसा बाचा कर्मणा जस्तो लाग्छ, बाँकी जम्मै चाहिँ मलाई काम चलाउने जस्तो लाग्छ। नेपाली लिडरसिप पनि काम चलाउ लाग्छ, बौद्धिकहरू पनि मूलत काम चलाउनै लाग्छ मलाई।
काम चलाऊ भनेको कस्तो खालको काम चलाऊ?
काम चलाउ भनेको हुँदा हुँदै कहाँ पुगिन्छ, गर्दा गर्दै के हुन्छ, यताको नागरिकता त्याग्नु पऱ्यो भने पनि त्यागिदिने होइन। जस्तो कमान्डर इन चिफ भन्नु, अहिले हाम्रो चाहिँ प्रज्वल शमशेर कहाँ छन् भन्नु त, त्यस्तो पाइन्छ?
अमेरिका।
देशको कमान्डर इन चिफ त्यसो गर्नुहुन्छ?
यहाँबाट महिनावारी पेन्सन चाहिँ भरिराख्ने।
पेन्सन जाबोको कुरै नगर्नु, अरब खरबमा डिल गर्छन् उनीहरू। जाबो पेन्सन ती 50,000 पेन्सन होला, कति हुन्छ कमान्डर इन चिफको पेन्सन? हामी सर त कति हुन्छ कमान्डर इन चिफको पेन्सन? के हुन्छ त्यसले? एउटा कफी खाउँ, कोल्ड कफी खाउँ अमेरिकाको भन्दा पनि पुग्दैन यहाँको पेन्सनले। कति हुन्छ पेन्सन? मेरो पेन्सन 40,000 न हो। ल कमान्डर इन चिफ ठुलो मान्छे होला यिनीहरूको, ल 60,000 होला। ल 60,000 भनेको कति भयो नेपाल डलरबाट कन्भर्ट गर्दाखेरि? त्यो बेकार हो। मुख्य कुरा चाहिँ के भने जुन नेसनल सेक्युरिटीको हरेक मुलुकको आफ्नो नेसनल सेक्युरिटी पोलिसी हुन्छ नि त, त्यो भित्र पर्नुपर्छ क्या यो के हायर एथोरिटीले देश छोड्न पनि पाइँदैन, त्यसरी अपारदर्शी अर्थोपार्जन पनि गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो क्या यो। अब मुख्य सचिवहरू नै, सचिवहरू नै त्यस्तो कहाँ पाइन्छ? पाइँदैन नि। मुलुकको भाग्य भविष्यको कुरा हो त्यो।
हो
साधारण आम मान्छेहरूले जेसुकै गर्छन् गरिरहेछन् त्यो अर्कै कुरा भयो। जस्तो उदित नारायणले त्यो गरिरहेछन्, अर्को उनको निजी कुरा भयो, त्यो केही भन्नु छैन हामीलाई, होइन।
हजुर।
जस्तो अब हाम्री मनिषा कोइराला चाहिँ यो चुचे नक्सा सन्दर्भमा विवादमा आइन्, इन्डियनहरूले लखेटे यता आइन्, होइन। अब उनी ठुलो घरानाकी थिइन्, उनले कम्प्रोमाइज गर्न सकिनन्, सक्दैन नि ठुलो घरानाले त। आम मान्छेलाई के भयो र, उता गएर बसेको के हुन्छ, यता आएर बसेको के हुन्छ, आम मान्छे जीवन बिताउने कुरा त उसको त। तर खास मान्छेले त्यस्तो छुट पनि पाउँदैन, त्यस्तो गर्नु पनि हुँदैन। प्रहरीको आइजी होला, सेक्युरिटी एकाइका मानिसहरू होलान्, हायर एथोरिटी सेक्रेटरीहरू होलान्, राजदूत भएर राज्यलाई प्रतिनिधित्व गरेर बसिएका मान्छे, त्यस्ताले कहाँ त्यस्तो गर्न पाउँछन्? एउटा फटा थियो, सुरुमा त्यो युएनको थाई प्रतिनिधि थियो क्यारे, त्यसपछि चाहिँ लन्डनको राजदूत भयो। लन्डनको राजदूत भएपछि चाहिँ ऊ चाहिँ अब 5 वर्षको 4 वर्षको कति नियुक्ति हुन्छ यिनीहरूको त्यो राजदूत भन्ने, रिटायर भयो। रिटायर भएपछि चाहिँ ऊ यता आउन उसलाई मन परेन। किन मनपर्छ उसलाई? ऊ त उतै बस्नेवाला हो, छोराछोरी उतै हुन्छन्, नागरिकता उतैको हुन्छ। किनभने अघि मैले भने नि के भने त्यो मैले नेपालीहरूको के भने
डबल स्ट्यान्डर्डवाला
होइन, त्योभन्दा अर्कै भने अहिले कुन सन्दर्भमा आएको थियो यो
यो नेपाल र भारतको चाहिँ नि यो
बुझेँ त बुँदा के थियो,
अनिरुद्ध महाराजले बोलेको ए भर लाग्दा।
नेपालीहरू भरलाग्दा हुँदैन यस्तै के भने होइन, नेपाली त भरलाग्दो हुँदैन, हिँड्दा हिँड्दै के गरिदिन्छ यसले केही पनि ठेगान हुँदैन, पटक्कै भरलाग्दो हुँदैन नि।
हजुर,
भने हजुर म त लोग्नेले मलाई घरबाट निकालिदियो, मेरो घर यस्तो हुन थाल्यो हजुर भन्छ, उसको हिसाब अर्कै हुन्छ। यस्तो हुन्छ नेपाली भन्ने त, न मोरल हुन्छ न इन्टिग्रिटी हुन्छ न केही नै हुँदैन नि त। किनभने समस्याले मान्छेलाई गति छाड्ने ठाउँमा पनि पुर्याउँदो रहेछ कि जस्तो पनि लाग्छ क्या मलाई। अब
त्यो त लेम्यान भयो तल। अनि ती जो समाजले मानेका व्यक्ति, आइकन व्यक्तिहरू, उनीहरूले त्यो खालका चाहिँ अभिव्यक्तिहरू दिँदा त्यसले पार्न सक्ने प्रभाव चाहिँ छ।
हो त्यसैले मैले भन्दै थिएँ, अब आम मान्छेले त्यो गर्यो भने त्यो केही कुरा भएन, उनीहरूले गरिरहेछन् गर्छन् होइन। शरीर त बेच्नुपर्ने खण्ड आउँछ भनेपछि आम मान्छेको त कुरै सिद्धिहाल्यो, तर खास मान्छेले त्यो गर्नु पाउँदैन। त्यसपछि यो जुन युएनको राजदूत भएर गएको मान्छेको म कुरा गर्दै थिएँ, त्यहाँ राजदूत खायो 4 वर्ष, त्यसपछि मोलतोल गर्यो, लन्डनमा आएर राजदूत भयो, त्यहाँ पनि रिटायर भइसकेपछि साम दाम दण्डभेद गर्यो रिएपोइन्टमेन्टको लागि, भएन। नभएपछि शरणार्थी भएर चाहिँ उसले युकेमै शरणार्थीको रूपमा चाहिँ उसले आश्रय लियो युकेमा। त्यस्तोलाई 700-800 पाउन्ड दिँदो रहेछ, त्यो बिति पनि सक्यो अहिले। ल हेर्नुहोस्, यस्ता मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यसै कारण मैले भने यी उल्लेखनीय पदहरूमा यसरी चाहिँ पदहरू बडाबड लिलाम यो नातेदारी यस्तो आधारमा दिनु उचित हुँदैन। उसले राजदूत पदको संवेदनशीलता र गरिमै बुझ्दैन भने, उसले संवैधानिक दायित्वको गरिमै बुझ्दैन, नेसनल सेक्युरिटीको गरिमै बुझ्दैन भने त्यस्तो मान्छे कसरी कमान्डर इन चिफ हुनसक्छ? कस्तो मेहनत गरेर रगत बगाएर पसिना बगाएर पुर्खाले जोडेको देश होइन यो। त्यस्तो देशमा चाहिँ खेलबाड गर्न पाइन्छ? 14 वर्ष 15 वर्षमा चाहिँ खुँडा खुकुरी लिएर चाहिँ हिजो पूर्वजहरू लड्थे। ऊ कालु पाण्डे लड्दा लड्दै बिचरा किर्तिपुरको युद्धमा दिवंगत भए। शिवराम सिंह बस्नेत पनि लड्दा लड्दै वीरगति प्राप्त गरेका हुन्। यो मकै यो सतौँको युद्ध भन्थे यहाँ, त्यो सतौँको युद्धमा मात्रै 500 जना मान्छेले ज्यान गुमाएको छ, 500। त्यति बेरको चाहिँ 10-12 हजार जनसङ्ख्या होला गोर्खाको, 10-12 हजार जनसङ्ख्यामा 500को आहुति भनेको कत्रो कुरा हो त। सयौँ मान्छेले चाहिँ त्यहाँ ज्यान गुमाएका छन्। तपाईँ अहिले त्यसरी बनाएको पुर्खाको एउटा आर्जनलाई तपाईँले मनपरी गर्ने त्यो छुट तपाईँलाई छ, तपाईँ व्यक्तिगत जेसुकै गर्नुहोस् न, तर दायित्वमा बसेको मान्छे त्यसो गर्नु पाइँदैन।
जनमानसमा विवादास्पद अभिव्यक्ति दिएर त्यसलाई चाहिँ उचाल दिने काम गरिदिनु भएन।
होइन, त्यो उसको ऊ को हो भन्ने कुरा आयो। ऊ लेमेन हो भने जस्तो तपाईँ देखिरहनु भएको छ नि त सोसियल मिडियामा होइन, जे पनि भन्छन् नि उनीहरू। लेमेनलाई त्यो नभन्नु राम्रो, तर भन्यो भने लेमेनको कुरा अर्कै भयो। तर अब प्रधानमन्त्री भइसकेको मान्छे नै गैर जिम्मेवारी बोलिदिने, प्रोफेसरहरूले नै गैर जिम्मेवारी बोलिदिने, पत्रकारहरूले नै गलत रिपोर्टिङ गरिदिने भने के हुन्छ ल भन्नु त?
त्यो त आइराखेकै छ नि। अब इन्डियाले रामको चाहिँ भयङ्कर त्यहाँ तामझाम गरो, अनेक गरो, के गरो, यहाँ हाम्रो प्रधानमन्त्री यहीँ ठोरीमा जन्मियो राम भने भने हुनुहुन्छ।
अब त्यस्तो कुरा गरेपछि त अनि अब मैले सुनिरहेको थिएँ हिजो पनि प्रधानमन्त्रीको हिन्दू धर्म भनेको के हो भनिरहेछन् होइन। के हो यो हिन्दू धर्म भनेको? उपनिषद हो कि पुराण हो कि कुन के हो कि भनिरहेछ। अनि त्यसो भने त्यो उपनिषद भने कि के हो, पुराण भने के के हो त फेरि?
ती चिज त हिन्दुत्वको शास्त्रीय व्यवस्थापन अन्तर्गत आएका सामग्रीहरू होइनन् तिनीहरू, त्यो नै थाहा रहन्छ भन्ने कुरा त्यो अभिव्यक्तिले देखाउँछ। प्लस अब रामको जुन विवाद आयो, ठोरी हो कि अयोध्या हो भन्ने जुन विवाद आयो, कतिपयले के भनेको मैले पाएँ भनेदेखि तिमीहरूले बुद्धको कुरा निकाल्यो अनि हाम्रोले यो भनेको भन्ने कुरा पनि निकाले। तर त्यति बेला केपी ओलीको तामझाम हेर्दाखेरि उनले साँच्चै नै ठोरीमा रामको जन्म भएको भन्ने लयबाट ती धार्मिक गतिविधि र अभिव्यक्तिहरू दिएको भन्ने चाहिँ देखिन्थ्यो। यो हिन्दू धर्म भनेको के हो र यो ठोरी प्रकरणको बिचमा तालमेल नै देखिँदैन। यहाँ आक्रोश देखिन्छ, त्यहाँ एउटा चाहिँ सुविचारित अभियान देखिन्छ र त्यो बुद्धसँग रिलेटेड गरेर उनले त्यो भनेको जस्तो पनि त्यो सबै साङ्गोपाङ्गो हेर्दाखेरि त्यो मलाई लाग्दैन। अब हायर एथोरिटीले यस्तो भन्न पाइँदैन
केपी शर्मा ओलीको आफ्नै खालको शैली छ। डाक्टर साहब, अघि चर्चा गरियो कि नेपाल र भारतबीच चाहिँ सामाजिक सांस्कृतिक जुन घनिष्ठ खालको सम्बन्ध त्यसलाई सदियौँदेखि चल्दै आयो भन्ने कोणबाट सरकारदेखि राजनीतिदेखि सबै कुराहरू पनि उतैबाट गाइडेड भएको कुराहरू बेला बेलामा आएकै छ। यो देशमा प्रधानमन्त्री हुनासाथ सबभन्दा पहिलो भ्रमण भारत हुने गर्दथ्यो। अहिले चाहिँ भारतले निमन्त्रणा नै दिएन, त्यही भएर प्रधानमन्त्री उता थाइल्यान्डतिर भन्ने खालको कुराहरू आयो। त्यसमा अझै जोडेर त्यो बिचमा, यो बिचमा जब सरकार बन्यो, दुई तिहाईको स्पष्ट बहुमत सहितको सरकार छ, तैपनि प्रधानमन्त्री स्वयंले म यतिखेर यो मितिमा यसरी राजीनामा दिन्छु भन्नुभयो। विमल निधिदेखि गगन थापादेखि सबै अनेक काङ्ग्रेस एमालेका अरू नेताहरू पनि सरकार निश्चित समयसम्म चल्छ, यो चाहिँ यी खालका प्रष्टीकरण दिँदै हिँड्नु परेको पनि देखियो। यसभित्र कतै तादात्म्यता छ डाक्टर साहब?
होइन। यो चाहिँ अब थाइल्यान्ड एउटा राजतन्त्रात्मक मुलुक हो होइन, अनि राजतन्त्रको कुरा पनि नेपालमा चलिराखेको छ। फेरि नरेन्द्र मोदीको विशेष इन्ट्रेस्ट हिन्दुत्वको कुरा पनि चलिराखेको छ। बिमस्टेकको कुरा त छँदै नै छ, किनभने सार्कलाई चाहिँ असान्दर्भिक पनि बनाउनु छ। ती जम्मै कुरालाई एक ठाउँमा राखेर हेर्नुपर्छ कि यसलाई छुट्याएर हेऱ्यो भने केही पनि बुझिँदैन। यो चाहिँ समष्टिमा अब कूटनीतिक एउटा चालबाजी पनि हुनसक्छ, किनभने राजनीतिमा चाहिँ जे कुरा देखिन्छ भित्र अर्कै कुरा हुन्छ।
सामान्यतया प्रधानमन्त्री बनिसके पछाडि जाने भारत भ्रमण जाने चलन नै थियो, तर त्यो चलन चाहिँ प्रचण्डले ब्रेक गरेको चाहिँ नतिजा उनले पछिसम्म पनि र अहिले पनि गर्दै जाँदाखेरि अहिले उनी बरु लम्पसारै परेर लागेका थिए भन्ने यो बिचका केही घटनाक्रमहरूले देखायो भन्ने कुरा थियो। अब केपी शर्मा ओलीको चाहिँ अलिकति सम्बन्धका हिसाबले त्यो 72देखिको चाहिँ भयङ्कर राष्ट्रवादी यी खालका तर्कहरू जे भाष्य निर्माण गरियो त्यसको भित्री कुराहरू आफ्नै ठाउँमा होलान्, तर अहिले चाहिँ त्यति धेरै चासो र त्यताभित्र नपर्नुको अन्तरीले चाहिँ कहीँ कतै यो सरकारसँग त्यहाँ असन्तुष्टि र यो सरकार प्रचण्डको सरकार ढल्दै गर्दाखेरि चाहिँ भारतबाट आइसके पछाडिका प्रचण्डका ती तानाबाना र उतैको आशीर्वादका कुराहरूले कतिको भूमिका खेलाएको छ लाग्छ?
अब त्यो खेलेको होला, तर अब सबै कुरा अब अहिले त नाङ्गो बुङ्गो भइसक्यो नि त। बागमतीमा पनि धेरै पानी बगिसक्यो। अब हामी चाहिँ त्यही रटान लाएर चाहिँ त्यसैको वरिपरि घुम्यौँ भनेदेखि हामी पनि पछौटे हुन जान्छौँ। अब एउटै खेलोमेलो कति गर्न सक्थे र यिनीहरू आफै नाङ्गे। अब उही स्वर्णिम वाग्लेले भने जस्तो यता मोनरो डक्ट्रिनको कुरा निकाले, यता यो रको कुरा चाहिँ के हो त भनिसकेपछि सडक छाकहरू त्यहाँ हेरेका हेरे भए। मोनरो डक्ट्रिन प्रोनाउन्स गर्न नजान्ने, स्पेल गर्न नजान्नेले पनि मोनरो डक्ट्रिनको कुरा गर्न थाले भनेर एउटा अब स्वर्णिम वाग्ले भनेको त एउटा राजनीतिमा त अब कुनै ब्याकग्राउन्ड भएको व्यक्ति त होइनन्। अब यही देश भएको हुनाले या त जो जे पनि भइहाल्छ, ज्यानमारा पनि मन्त्री हुन्छ, ठग पनि प्राज्ञ हुन्छ, दलाल पनि राजदूत हुन्छ, त्यस्तो हरामी देश भइदियो यो हाम्रो।
अहिले त राजदूत भएको पनि उता छिमेकी जिल्लातिरको बासिन्दा भन्ने पनि कुराहरू रहेछ। एकजना अबु सुफियान सिफारिस गरेको रहेछ उनी चाहिँ।
अब त्यो भयो भने पनि अनौठो हुँदैन, किनभने त्यो पैसाले, नातेदारीले र बाह्य इसाराले हुने पदहरू हुन् यिनीहरू। अब योभन्दा पहिला पनि यस्तै नाम गरेको एकजनाको यो मुस्लिम आयो कि के भन्नेमा चाहिँ यस्तै डबल नागरिकता कि यस्तै के भन्ने कुरा आइरहेको थियो। अब भनिहाल्यो नि नेपालीहरू भरलाग्दा हुँदैनन्, किनभने दुर्गा प्रसाईले त भनिरहेको छ 45 लाखको त डबल नागरिकतै छ। हाम्रो त्यो काले मन्त्रीले भनिराखेको छ 12,000सँग चाहिँ कि पिआर छ कि चाहिँ ग्रिन कार्ड छ। अनि यो एउटा निरीह गरिबको हो, बिचरा जागिर खान लागिरहेछ, किन तपाईँहरू विषय बनाउनुहुन्छ? पत्रकारहरूले पनि न्याय गर्नु पऱ्यो कि गरिब दुखीलाई अलिकति कति पैसा हालेर किनेको होला बिचराले। अब फेरि संसदीय सुनाइमा अब कसलाई नाङ्गो बनाउने भने एउटालाई त नाङ्गै बनाइहाले।
डाँडा नै घटे नि।
अब यस्ता खालका दुङदुङे बोकाहरू छानी छानिकन अब अहिले जुन यो राज्य मन्त्रीमा यिनीहरूले निकाले त्यस्तै विवादका मानिसहरू भन्ने छ। के गर्ने बाबु हामी? मैले भनिहालेँ नेपालीहरू भरलाग्दो छैनन् त। अघि भने तपाईँका प्रश्नहरूले एकपछि अर्को हुनुभयो, त्यसलाई पुष्टि गरेर लिएर आइरहेछ
अहिलेको यो सरकारभित्र जुन हिसाबले क्याबिनेट विस्तार भयो, त्यो नागरिक उन्मुक्ति चाहिँ रञ्जिता श्रेष्ठको बडो जोडबड थियो, प्रचण्डकै सरकारमा मन्त्री खाने, पर्सीतिर नियुक्ति, पर्यटनै यी खालका तर्क थियो। भलै उहाँको पार्टीको एकजना जो अहिले विवादित व्यक्तिलाई राज्य मन्त्रीमा ल्याइयो, राज्य मन्त्रीमा किन चित्त बुझाएछ डाक्टर साहब? त्यो अब कि केही पनि नपाउने भएर हो कि सुदूरपश्चिममा मुख्यमन्त्रीको बडो रस्साकसी थियो, काङ्ग्रेसले पड्काउने कुराहरू भयो, त्यतापट्टि दिएर यतापट्टि थुमथुम्याएको भनौँ भने त्यो पनि परिस्थिति रहेन, राज्य मन्त्रीमै टाँसिए। अब अन्तिममा चाहिँ केही नभए यही पनि ठिक भन्ने परिस्थिति भयो त्यहाँ।
होइन। यहाँ त अब त्यहाँ त उनीहरूको बिचमा अब लोग्ने स्वास्नी बिचमा नै कलह थियो होइन। अब यो हुनु नै रेशम चौधरीको लागि त ठुलो विजयको कुरा भयो नि त, किनभने पहिलो त उनीहरूको स्वास्नीसँगै झगडाको कुरा भयो होइन। अब कस्तो कृतज्ञ मुलुक हो र त यो। एउटा ज्यानमाराले जेलमा बसिकन स्वास्नीलाई मन्त्री बनाइदिन्छ, त्यही स्वास्नीले त्यही लोग्नेलाई तँ त ज्यानमारा फौजदारी तैँले कहाँ हुन्छ र, तँलाई पार्टीबाट निकालिदिन्छु भनेपछि यो त स्वास्नीसँग नि भर गर्ने स्थिति भएर कस्तो ठाउँमा पुग्यो त हाम्रो देश। नेपालीहरू भर लाग्दा हुँदैन। मैले भने मिल्छ कि मिल्दैन यो कुरा?
भरलाग्दा छैनन्।
यसले मिल्छ कि मिल्छ? तपाईँ नै भन्नु न, यसले मिल्छ त कुरा? अब तपाईँ भन्दै हुनुहुन्छ यो के अरे त्यो राजदूत, हजुर होइन, त्यो राजदूत भन्नेको चाहिँ सुफियान, नामै सुफियान
अरुण चौधरी, सुफियान, अब्दुल सुफियान, हजुर, साउदी अरबको उनको स्वार्थबाजीले छान्दा जान्दा जान्दै सिफारिस गरेको कुराहरू आयो।
राजदूत उनी, उनको नागरिकता होइन, स्वार्थ बाजिनु त अर्कै कुरा भयो नि त।
उत्तर प्रदेश जिल्लाको कता चाहिँ नि सञ्चार माध्यमले नै भारतको भोटर कार्डै ल्याएर देखाइदिइसक्यो।
अनि त्यो त चाहिँ हाम्रो त्यो देवेन्द्र
देवेन्द्रराज कणेल हो।
कणेल भन्नेको पनि त्यही कुरा भन्थ्यो होइन त। त्यसैले मैले भने यिनीहरू त भरलाग्दा मान्छे छैनन्, जीव नै विदेशमा गएर चाहिँ सेटल गरिदिन्छ। अनि सबै विवाद तपाईँ देखिरहनु भएको छ नि त। हामीलाई किन मलाई सडकमा कुटाउनेतिर नलानु न, अलिक सजिलो सजिलो सोध्नु न
प्रश्न सडकमा कुटाउने खालको छ र डाक्टर साहब, जुन खालको यो चरित्र उहाँहरूको
होइन। अब कमान्डर इन चिफलाई नै यसो भनेपछि कुट्दैन जवानले बाट, हाम्रो चिफलाई यसो भनेपछि भन्छ फेरि हरामीमा रिसले बसिरहेको हुन्छ, कति बेर कुटु भनेर हात यसो गरेर बसिरहेको होला ऊ। अब नागरिकता विवाद छ, सर्टिफिकेटमा समस्या छ। अब के भयो त यो? भरलाग्दो चरित्र भयो त यो? व्यवहार गरौँ, व्यवहार गर्न सकिँदैन, ठग जस्तो निस्किन्छ ऊ। अब बिहा गरौँ, गरिसक्नु छैन। यस्तो पो भयो त देशको स्थिति त।
देशको स्थिति चाहिँ क्रमशः खस्किँदै जाँदा अनि अब अहिले यो सरकारले लिने बाटो चाहिँ हुन त यो नीति तथा कार्यक्रम के बनाउने, संविधान संशोधन गर्ने, यी अनेकान खालका टीका टिप्पणीभित्र नेताहरूले गरिराखेको जस्तो देखिन्छ। भनिन्छ बिहानीले दिनको सङ्केत गर्छ। प्रारम्भिक छनक हेर्दाखेरि चाहिँ त्यस्तो केही पाउनुभएको छ डाक्टर साहब? करिब एक महिना हुन लाग्यो यो सरकारको।
अनि त्यो यो सरकार भनेको जागिर खाने कुरा हो हाम्रो देशमा। त्योभन्दा अर्को यो देशमा मै गए पनि गर्न सकिँदैन, मैले कतिचोटि भनिसकेँ।
सङ्ख्याकै आधारले हो भनेदेखि त यो सरकारलाई त स्पष्ट मजाको सङ्ख्या पुगिसक्यो त
मजाको सङ्ख्या पुग्यो भने यी साना पार्टीहरूलाई किन जोडिरहेछ त फेरि? मिल्दै मिल्दैन, केही पनि मिल्दैन। मिल्छ? टु पार्टी इनफ छ नि त, 8 दुनी 16 मिनिमम पनि 160 सिट त उनीहरूसँग हुन्छ दुईवटा पार्टी गऱ्यो भने।
छ।
उनीहरू 4-5वटा दलको त सरकार यसैमा गन्ती गरिसके उनीहरूले। भनेपछि यो त कि खेलखाल हो कि झेलझाल हो भन्ने कुरा त यहीँबाट देखिन्छ।
त्यो के खालको झेलझालमा उहाँहरू जान चाहनुहुन्छ डाक्टर साहब? जस्तो संविधानको 10% पुर्याउने कुराहरू आयो र अहिले पछिल्लो समय नै यो सरकार बने पछाडिका यी फेजमा नै के सोचेर हो यो 18 वर्षदेखि लड्काइरहेको त्यो टिआरसी सम्बन्धी कुरालाई ल अब टुङ्ग्यो भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो। के कुराले, के फ्याक्टरले यहाँ चाहिँ काम गरिरहेको छ?
अब त्यहाँ काङ्ग्रेसको भनाइ चाहिँ के आयो भनेदेखि देख्यौ त ठुला दल एकताको अर्थ के रहेछ, 18 वर्षदेखि अड्किरहेको टिआरसी भइगयो नि त भनेर उनीहरूले गौरव गरे। ल ठिकै छ नि त, एउटा सेटल भयो होइन। अब अरू पनि सेटल हुन कैयौँ कुराहरू छन् भनेदेखि जस्तो माओवादीलाई सेटल गर्न बाँकी के होला, विस्तृत शान्ति सम्झौता भन्ने होला, फेरि उसले के कुराहरू छन् तिनीहरू। अब जनताका पनि कुराहरू छन्, ती चाहिँ म भन्न चाहन्छु। हाम्रा पनि त केही पर्सपेक्टिभहरू छन्, समस्याहरू छन्, हामी दैनन्दिन जो हामीले झेलिरहनु परेको छ, उनीहरू मात्रै समस्यामा छन् भन्ने कुरा होइन नि त। हामीलाई रोजगारी चाहियो, हामीलाई शिक्षा चाहियो, हामीलाई स्वास्थ्य चाहियो, हामीलाई पनि त बेरोजगार भत्ता दिनु पर्यो, हाम्रो पनि निःशुल्क ट्रिटमेन्ट हुनु पर्यो। तर उनीहरूले चाहिँ कि मन्त्रीमण्डल क्वार्टर, कि संविधान सभा अथवा संसद भवन, कि के त्यो पारिपट्टिको ठाउँ मन्त्री क्वार्टर भएको ठाउँको नाउँ,
भैँसेपाटीको आवास,
उनीहरू कि त्योभन्दा परतिर उनीहरू देख्दै देख्दैनन्, कि विदेश भ्रमण, ऊ तयारै भएको छैन, गएर बस्न थालिसके।
त्यहाँ त गएर बस्न थालिसकेछन् मन्त्रीहरू,
अनि तल चाहिँ के गर्ने त, पुलचोकमा के गर्ने? अनि जुन यो राजाले बनाइदिएको थियो बालुवाटार, त्यो चाहिँ फेरि यो मेरो होइन, यो चाहिँ व्यक्तिको हो भनेर फेरि त्यसैलाई पनि बेचबिखन गरेर खाने, अनि जेल जानुपर्ने बेला चाहिँ मिनबहादुरलाई अगाडि सारिदिने फेरि। अन्त भरलाग्दो भयो त नेपाली। तपाईँले जुन सुरुमा प्रश्न गर्नुभएको छ, सामग्री पुगेको पुगेन ल भन्नु त। अब त्यो बालुवाटार मिनबहादुरले त पैसा हालेर नेपाल सरकारको मालपोत अड्डामा गएर राजस्व बुझाएर क्यास गनेर लिएको जग्गा होइन। यदि त्यो नेपाल सरकारको हो भने नेपालै सरकारको अङ्गले त्यो बेच्नुहुन्छ, भरलाग्दो भयो नेपाली। अब त्यसमा अख्तियार प्रमुखले पनि व्यक्तिको भन्दै आएछ, न्यायाधीशले पनि व्यक्तिगत भनेर फैसला गर्दै आएछ, मालपोतले त पासै गरेर दिइसक्यो, अनि किन मिनबहादुर जेल जानुपर्ने फेरि? के भयो त्यो मिनबहादुरबाट चाहिँ भयो फेरि के त्यसमा भरलाग्दो भयो त नेपाली। अब उहाँ विदेशमा चाहिँ प्रतिनिधिमण्डलमा गएको हुन्छ, उतै भाँसिन्छ, कोपमा को पर्छ? सुरेन्द्र केसी।
देशबाट तिमीहरू मान्छे जान्छ फर्किँदैन किन दिने भन्ने।
ल अब भिजिट भिसा जागिर माग्न गएको हो र हामी अमेरिकामा? हाम्रो त मुख्यालय हो नि, त्यो युएन छ त्यहाँ, शान्ति सेनामा हाम्रो कत्रो योगदान छ, हाम्रो हक लाग्छ नि त। बोनाफाइड मान्छेलाई एउटा भिजिट भिसा दिनको लागि पनि प्रश्न तेर्स्याइदिन्छ भनेदेखि अनि के कारणले भयो? किन नेपालीहरू भरलाग्दा छैनन् भन्ने इमेज छ विश्वभरि। यी फटाउन्, उता गए उतै हराउँछन्, जे पनि गर्छन्, यिनीहरू भरलाग्दा मान्छे होइनन् भन्ने हाम्रो इमेज बनिदियो। यसलाई नै मैले चाहिँ डिबेटमा ल्याउन चाहेको, हाम्रो इमेज भरलाग्दो छैन, जसले पनि हेप्छ हामीलाई। अब आज चाहिँ गठबन्धन गर्छन्, भोलि तोडिदिन्छन्।
पछि अर्को फेरि जोड्नलाई दौडिराखेकै हुन्छ।
अब अहिले आएर त के भन्न थाले, वर्षमान के भन्न थाले, बिचौलियाहरूको सरकार कारणले सरकार गएको पो भन्न थाले। अनि हिजो चाहिँ के कारणले गएको थियो त फेरि? उनले नै त्यो हिजोको गठबन्धन बनाएको भन्ने छ। त्यति बेरको गठबन्धन त तोडियो होइन त, अनि उनले नै तोडेको भन्ने कुरा छ, उनी बिचौलिया हुन् त। अब उनी अहिले के भन्छन्, बिचौलियाको कारणले सरकार टुटेको हो, किनभने हामीले भ्रष्टाचार रोक्न खोज्यौँ, विद्युत विभागको जुन अहिले महसुल सम्बन्धी विवाद आइरहेछ त्यो हेर भनेर। त 20-22 वर्षदेखि चाहिँ त्यो रकम असुल गरिराखेको थिएन विद्युत विभागले, त्यो बिचौलियाकै कारणले हो त। यस्तो यस्तो भनेर हिँड्छन् क्या यिनीहरू, किनभने यिनीहरू भरलाग्दा मान्छे होइनन्। सानो एउटा स्वार्थको लागि पार्टी फुटाउने माकुने जस्ता क्या भडुवाहरू।
अहिले त पार्टी के हुने हो कसो हुने हो यस्ता खालका कुरामा बरु केन्द्रीय सदस्य थपेर बसिरहेका छन्। खैर त्यो उनको त्यो पार्टीका कुराहरू रहे। यतैपट्टि चाहिँ डाक्टर साहब, जस्तो यो सरकार सँग काम अगाडि बढ्दै गर्दाखेरि त्यो जुन अघि एउटा विषय उठाउनुभयो कि त्यो जोडजाड गर्न पर्ने, नागरिक उन्मुक्तिलाई पनि जोड्न पर्ने, जनमतलाई पनि जोड्न पर्ने, ती तमाम साना दलहरूकै कारणले अस्थिरता सिर्जना भयो, यिनीहरूलाई चाहिँ भन्ने कोणबाट आवाज दिएर स्थायित्वको नारा दिएर यो सरकार बन्दै गर्दा तिनै सानाहरूलाई चाहिँ यसो एक टुक्रा चाहिँ नि कहीँ न कहीँ यसो नियुक्ति हुन्छ कि मन्त्री सन्त्री दिएर हुन्छ कि, किन त्यसलाई फेरि अड्काइराख्नु पर्यो डाक्टर साहब डिलमा चाहिँ?
अब यो अलिकति बुझिँदैन, किनभने एकातिर कथित ठुला दलहरूको योजना चाहिँ के सुनिन्छ भनेदेखि थ्रेसहोल्ड बढाउने, थ्रेसहोल्ड बढाएर यी साना दलहरूलाई चाहिँ डाँडा कटाइदिने यो नीति भन्ने छ। साना दलहरू फेरि तिनै दलहरूसँग त्यो दलहरूमा गएर चाहिँ आफूलाई टाँस्ने हरकत गर्छन्। मैले हिजोदेखि भनेको कुरा के भने काङ्ग्रेस एमाले आलो पालो सरकार बनाउनु, प्रचण्डको नेतृत्वमा चाहिँ शक्तिशाली प्रतिपक्ष त्यहाँ हुनु र रचनात्मक भूमिका खेल्नु। उनीहरूले कस्तो काम गर्छन्, राम्रो काम गरे भने त सकिने गयो, किन राम्रो काम गर्नेलाई त हामीले वास्तवमा प्रोत्साहित नै गर्नुपर्ने हुन्छ, नराम्रो काम गर्नेलाई चाहिँ दुरुत्साहित गर्नुपर्ने हुन्छ। कसले चाहिँ वाञ्छित र राम्रो भूमिका त्यहाँ खेल्छ? सरकार पक्षले राम्रो भूमिका खेल्यो भने सरकारै पक्ष आगामी निर्वाचनमा पनि अगाडि बढ्नेछ। प्रतिपक्षले राम्रो भूमिका खेलेको खण्डमा हामी प्रचण्डलाई अगाडि बढाइदिन्छौँ। यो तरिकाले तपाईँहरू रोल गर्नुहोस्, स्थायित्व त्यसले दिन्छ, राजनीतिमा मान्छेको आस्था पनि बढ्छ। जुन यो रवि लामिछानेवाला अरू छानेवाला जुन प्रवृत्तिहरू हो, यस्ता खालका प्रवृत्तिहरूले चाहिँ प्रोत्साहन पाउँदैनन्, राजनीति चाहिँ व्यवस्थित हुन्छ भन्ने हाम्रो रिकमेन्डेसन कसैले पनि मानेन। र रवि लामिछानेलाई पनि हामीले के भन्यौँ, तिमीलाई सत्तामा जाने चाहिँ म्यान्डेट छैन, तिमी चाहिँ प्रतिपक्षमा बस, जनताको आवाज त्यहाँ उठाऊ, सक्छौ माओवादीसँग मिल, सक्दैनौ एक्लै भए पनि भूमिका खेल, किन तिमी उनको पक्षमा माहौल बनिरहेको थियो नि त, मानेनन्। यो उज्यालोमा बत्ती गएर झुम्मिन्छ भने जस्तो। अब बत्तीमा के अरे उज्यालोमा किरा गएर झुम्मेपछि के हुन्छ? अब रवि लामिछानेको अहिले त्यही कुरा भयो। रवि लामिछाने हाय हाय, रवि लामिछाने दाई भन्थे, यी चाहिँ हात्तीहरू कहाँ गए त तिनीहरू अहिले? यी त बलेको आगो ताप्ने नै मान्छेहरू हुन्। रवि लामिछानेलाई त्यहाँ पठाउने अनि आफ्नो के उल्लु हुन्छ त्यो हासिल गर्ने, यही नै कुरा थियो। अब भरलाग्दो भयो त नेपाली भन्ने, के भयो त अहिले? आखिरी ओली त्यहाँ पुगे, ओली पछाडि देउपा त्यहाँ पुग्छन्, भयो के त यहाँ? किन यिनीहरू भरलाग्दा मान्छे होइनन्। यिनीहरू भरलाग्दा नभएको हुनाले भोलि के हुन्छ पनि भन्न सकिँदैन। यो अहिले हाम्रो लागि अहम चुनौतीको विषय भइराखेको छ। जबसम्म हामी यो प्रवृत्तिलाई चाहिँ बोकिरहन्छौँ तबसम्म हामीले चाहिँ शान्ति पाउँदैनौँ।
यो प्रवृत्ति भनेको यो नेतृत्व, यी दलहरू।
होइन, जुन काम अहिले जुन गर्दैछौँ नि त हामीहरू, जस्तो यही भनौँ न, प्रचण्डले चाहिँ एमाले विरुद्ध क्याम्पेन गरेर काङ्ग्रेसको मत पाएर चाहिँ जितबाजी निकाले होइन, सानो ठुलो जे जति जितबाजी निकाले, पछि चाहिँ त्यही एमालेसँग गएर चाहिँ गठबन्धन गरे। एमाले विरुद्धको मत हो नि त त्यो। एमाले भनेको प्रतिगामी हो, केपी ओली भनेको हिन्दूवादी हो, सङ्घीयता विरोधी हो, यो राजतन्त्र ल्याउँछ, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने चाहिँ उनको म्यान्डेट हो नि त। उनको म्यान्डेट त ओलीले यो गर्ने हुनाले तिमीले यसलाई चाहिँ रोक्नु भनेर पठाएको होइन। अनि माथि आएर के गरे त? फेरि त्यहाँ चाहिँ 3 महिना भएको छैन पल्टुराम। अब मिन विश्वकर्माको हिजो पनि मैले सुनिरहेको थिएँ, यताबाट ओलीको फोन जाने अरे, देउपाले चाहिँ ओलीको फोन पनि नउठाउने, किनभने प्रचण्ड रिसाउलान्। आखिरमा देउपालाई नै लात हानेर पल्टुराम भइदिए। फेरि भर गर्न सकिन्छ त? जहाँ प्रचण्डै यस्ता छन्, अरू नै त्यस्ता छन्, अनि लेमेनबाट तपाईँले के आशा गर्नुहुन्छ, के विश्वास गर्नुहुन्छ त त्यसबाट?
अहिले त प्रचण्डको नेतृत्व छोड्नु पर्यो भन्ने सम्मका कुराहरू आइरहेका छन्। अलि अगाडि नै प्रचण्डले म नेतृत्व चाहिँ उत्पादन गर्दिनँ, त्यो चाहिँ प्रत्युत्पादक हुन्छ भनेर अभिव्यक्ति दिइराखेकै परिस्थिति थियो। र बरु म गाउँ गाउँमा कार्यकर्ता खोज्न जान्छु भन्न थाले प्रचण्ड। प्रचण्डले अब त्यहाँ छोड्ने कि प्रचण्डले अथवा चाहिँ त्यहाँ गाउँ गाउँमा जहाँ कार्यकर्ता उनले हिजो लहेटिसके गाउँबाट मान्छेहरू अहिले गाउँमै मान्छे छैनन्, मलामी जाने मान्छे छैन, उनका कार्यकर्ता कहाँबाट भन्दैछन्।
त्यहाँ गएर चाहिँ त्यो पार्टीलाई बौनाउन सक्छन् कि माओवादी पार्टीको गति के देख्नुहुन्छ डाक्टर साहब त्यो भन्दा?
अब बहुदलमा सानोलाई ठुलो हुन र ठुलो सानोमा स्खलित हुन त्यत्रो समय लाग्दैन भन्ने अभ्यासहरू छन् के। जस्तो हामीले नै जान्दाखेरि भारतमा बीजेपी 2 सिट 1 सिट, अटल बिहारी वाजपेयी जस्तो मान्छे पनि चुनाव हार्थे त्यहाँ। हेर्दा हेर्दै बीजेपी चाहिँ एक नम्बरको पार्टी भयो त्यहाँ। त्यसपछि मोदीका दिनहरू उठे, 400 भन्थे गएको निर्वाचनमा, अब उनी एकाएक पराजयको सङ्घारमा पुगे, मिलिजुलीबाट चाहिँ सरकार चलाइरहेको स्थिति छ, तपाईँ देखिरहनु भएको छ। त्यसकारण बहुदलमा सानो ठुलो हुन, ठुलो सानो हुन केही पनि बेर लाग्दैन भन्ने उसमै युकेमै पनि अब देखिहाल्नुभयो, 16 वर्षपछि त्यहाँ चाहिँ कन्जर्भेटिभ पार्टीले छुट्टी लियो, लेबर पार्टी त्यहाँ आइरहेछ। अब यहाँ पनि माओवादी सिद्धियो भन्नु हतारो नै हुन्छ होला, होइन? आधारै नभए पनि त जस्तो रवि लामिछानेको के थियो र, 20-22वटा सिटमा छ। माओवादी त ज्यानै लडेर आएको पार्टी पनि हो र अहिलेका एजेन्डा जे जति छन् ती जम्मै उसैका हुन्। सङ्घीयता मधेसवादीको एजेन्डा हो, बाँकी त चाहिँ माओवादीको एजेन्डाहरू हुन्। त्यसकारण सक्यो अब माओवादी गाउँमै जान सक्दैन भन्नु चाहिँ मैले देख्दा अलिकति छिटो हुन्छ, त्यो लोकतन्त्रको अनुकूल पनि होइन। तर माओवादी जति तल आएको छ त्यो चाहिँ कसरी भयो त्यो चाहिँ मैले अनुमान गर्न सकेको छैन, किन ऊ चाहिँ विनष्टको कगारमा नै छ भन्छन्, तपाईँले पनि जसरी भन्नुभयो। अब त्यस्तो कसरी हुन सक्यो, किनभने प्रचण्डको अहिलेको दुष्चरित्र हेर्दाखेरि त उराठ लाग्दो नै छ। उनीभित्रको परिवारवाद, उनको अहङ्कार, उनको पल्टुबाजी, यो सब हेर्दाखेरि त प्रचण्डलाई जे गर्दै पनि हुन्छ भन्ने छ। यस्तोमा उनीहरूले यसरी लड्नु अब बिना प्रचण्डको माओवादी त कल्पना गर्न सकिने जस्तो पनि मलाई लाग्दैन।
नारायण काजी जनार्दनहरू खै हामी छौँ भन्न थालिसके, नेतृत्वले छोड्ने हो भन्न थालिसके
खोइ मलाई चाहिँ त्यस्तो मैले अब मेरो अब कल्पना शक्तिले काम नगरेको हो कि के हो, प्रचण्ड बिनाको माओवादी मैले कल्पना गर्न सकेको छैन। जस्तो राप्रपालाई चाहिँ कमल थापा बिना पनि राजेन्द्र लिङ्गदेनले सम्भव बनाए भनौँ न, सार्थक पनि बनाए त्यसलाई, यहाँसम्म त्यो नेतृत्व ल्याए। मैले देख्दाखेरि यो ठुलो नै कुरा हो। अब माओवादीमा पनि अब डाइभ हानेर वर्तमानकै पकडमा माओवादी पुग्यो भने त म भन्न सक्दिनँ, त्यो एउटा सम्भावना भएको नेता भनेको मैले त्यहाँ वर्तमान नै देखाएको छु, होइन। बाँकीको त किनभने नारायण काजीलाई त्यहाँ खुट्टे टेक्न दिँदैनन्, किन जनयुद्ध नलडेको त यस्तो भनिदिइहाल्छन्,
भनिराखेकै पनि छन्।
टाउकै उठाउन दिँदैनन् नि। अब जनार्दनलाई प्रशस्त बदनाम गरे यिनीहरूले, उनको चाहिँ प्रस्तुतिमा त्यस्तो गाम्भीर्यता पनि देखिँदैन, वर्तमानमा चाहिँ त्यो कुरा देखिन्छ। उनले त्यसको कमान्ड लिन सक्दाखेरि त्यो अलिकति स्वाभाविक पनि लाग्छ, किनभने अन्तत प्रचण्डले पनि विकास गर्नुपर्ने नेता भनेको चाहिँ वर्तमान नै देखिन्छ। तर अब यति गिजोले यति बिगार दिए कि प्रचण्डले त्यो पार्टीलाई प्रचण्ड बाहेक अरूको त्यहाँ चाहिँ कुनै इमेजै बन्न दिएनन् उनले। यो उनको सुविचारित थियो। एमालेमा पनि त्यही छ, एमालेमा पनि हु नेक्स्ट भन्ने त केही पनि छैन नि त्यहाँ, इभन काङ्ग्रेसमै त्यही छ। त्यस देशको लोकतन्त्र एकदमै फ्रेजाइल भएर गयो, कम्युनिस्ट आन्दोलन पनि अर्थहीन भयो, यसले कुनै परिणाम दिएन। नेताहरूको खेलोमेलो एउटा उद्योग जस्तो भयो क्या नेपालको राजनीति। राजनीति त उद्योग होइन नि त, तर ठ्याक्कै उद्योगको ठाउँमा यो राजनीति उभियो र कर्पोरेट हाउस जस्तो भयो पार्टी सिस्टम, लिडरहरू चाहिँ कर्पोरेट ओनर जस्ता भए क्या। त्यहाँबाट त तपाईँले केही आशा गर्ने भन्ने कुरै छैन कि दोस्रो पिँढीले हिम्मत गर्नु पर्यो। हिम्मत नगर्ने हो भने यो हाम्रो नियति हो, उनीहरूले झोला बोक्नुपर्छ, केही पनि विकल्प छैन, जे हुन्छ जे हुन्छ क्या, त्यही यतिको शौर्यको जात जस्तो चढ्ने हो, अपेक्षा गरेर चढ्ने हो, तर ग्यारेन्टी छैन पुगिन्छ कि पुगिँदैन। अब प्लेनमा राम्रो रमाइलो गर्छन्, ठट्टा गर्छन्, प्लेनमा अनाधिकृत मान्छेहरू चढाइदिन्छन्, बच्चाहरू चढाइदिन्छन्। सेक्युरिटीको उनीहरू रुल्स रेगुलेसन नै फलो गर्दैनन् उनीहरू। त्यो हाम्रो घुन्सावाला दुर्घटनामा 24 जना चाहिँ एक नम्बरका पर्यटनविदहरू, योजनाविदहरू एउटै प्लेनमा क्या। त्यस्तो अनुभव हुँदाहुँदै अब यो शौर्यमा चाहिँ 12 जना कि 13 जना त इन्जिनियरहरू नै डुबे भन्ने छ। ल हेर्नु त, त्यस्तो गर्नै हुँदैन नि। सेक्युरिटीको जुन एउटा मापदण्ड हुन्छ त्यसलाई हामीले कहिले पनि छोड्नु हुँदैन, त्यसलाई परिपालन गर्नै पर्छ। जो कन्सियस फ्यामिली हो भनेदेखि एकजना कुलशेखर काजी भन्ने थिए धरानका, उनी चाहिँ अलि सम्भ्रान्त परिवारको भएको हुनाले जहाज चढ्ने नै हुन्थ्यो। अब त्यतिबेर त जहाज चढ्नु पनि ठुलो कुरा थियो होइन। तर उनले के गर्ने अरे भने पहिलो फ्लाइटमा नाति र दुलैलाई पठाउने अरे, अनि दोस्रो फ्लाइटमा चाहिँ छोरालाई पठाउने अरे क्या, अनि आफू जानु पऱ्यो भने तेस्रो फ्लाइटमा, त एउटैमा उनीहरू नहिँड्ने। फ्यामिलीलेसम्म चाहिँ सेक्युरिटी रिजनलाई त्यसरी चाहिँ परिपालन गर्छ क्या। अब यहाँ त राज्यका प्राविधिक व्यक्तिहरू खेलवाड गर्छन्, परिणाम तपाईँ देखिरहनु भएको छ। अब राजनीति पनि सर्टेन नियमहरूले चाहिँ सञ्चालन गरिराखेको हुन्छ र त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। तर हामी त्यो केही कुरा मान्दैनौँ। त्यहाँ पिँढीको कुरा, त्यागको कुरा, विज्ञताको कुरा, योग्यताको कुरा, राष्ट्रको आवश्यकताको कुरा, नेसनल सेक्युरिटीको कुरा अघि पनि हामीले भने, त्यो कुरामा त कम्प्रोमाइज गर्न सकिँदैन नि। किनभने यो त पुर्खाहरूले हाम्रो भोलि पछि सन्तान दर सन्तान यो पृथ्वी रहेसम्मका लागि जो गरिदिएको घर हो नि त यो त। मैले लन्डनमा चाहिँ पहिलोचोटि लन्डनको भ्रमण जाँदाखेरि एउटा लाइन सिकेर आएँ क्या त्यहाँ। मैले हरेक रेलवेमा चाहिँ एउटा लाइन लेखेको हुँदो रहेछ त्यहाँ, most important place in the world is house. सबभन्दा महत्त्वपूर्ण कुरा त घर हो नि। नागरिकको हिसाबले भन्दाखेरि देश हाम्रो घर हो। अब पार्टीको हिसाबले गर्दाखेरि, सङ्गठनको हिसाबले गर्दाखेरि पार्टी हाम्रो घर हो। सेवाको हिसाबले हेर्दाखेरि जहाँ काम गरिन्छ त्यो हाम्रो घर हो। अन्त्यमा हामी जहाँ बस्छौँ त्यो हाम्रो घर हो। ती जम्मैलाई त हामीले अति नै माया गर्नु पर्यो नि। घरलाई पनि माया गर्नु पर्यो। जहाँ काम गरिन्छ जसले, जस्तो म विश्वविद्यालयलाई कहिले पनि कन्डम गर्दिनँ नि, किनभने त्यसले नै मलाई यहाँ ल्याइदियो। त्यहाँभित्रको व्यथिति, विकृति, विसङ्गतिको बारेमा मेरो मुखर दृष्टिकोण छ, किनभने त्यो रहेन भने म पनि रहन्न, त्यसलाई बिगारे यिनीहरूले कोतरे भन्ने कुरामा मलाई गम्भीर असहमति छ। तर त्यो विश्वविद्यालय बन्द भइहालोस् त म भन्न सक्दिनँ नि। जसरी म यो आरएलाई बन्द गर्नुपर्छ म भन्न गइरहेको छु, किनभने धेरै पाल्यौँ नि हामीले, यसलाई परिणाम दिएन नि यसले हामीलाई। तर जुन आयल निगम ती थानी भन्ने भाइले चाहिँ ऋणमुक्त गराइदिए, तिनको म मुक्त कण्ठले प्रशंसा गर्छु नि,
अब त 6 अर्ब कति 12 अर्ब कति नाफा निकाल्ने भयो आयल निगम भन्न थालिसक्यो।
किनभने उनले नै हो नि, झन्डै 49 अरबको ऋण थियो त्यो उनले मुक्त गराइदिए। अब जस्तो आरएमा जस्तो जुन ग्राउन्ड ह्यान्डलिङबाट जुन अरबौँ रुपियाँ आउँछ त्यो पैसा खाएर बसेका छन् त्यहाँका देशद्रोहीहरू। 28वटा जहाज थिए पञ्चायतको अन्तिम दिनमा त्योसँग। अब अहिले दुईवटा जहाज त्यो पनि चल्छन् कि चल्दैनन् भन्ने छ। एउटा कुन चाहिँ त यहाँ कुन चाहिँ ग्राउन्डेड भएको 1 अरब घाटा भयो भन्दै थिए। भने त्यो आरए हामीले किन पाल्नु पर्यो? ऋण हामी तिर्ने, मस्ती उनीहरू मार्ने, त्यहाँ काम गर्ने हो भने कमसेकम त्यसलाई त चाहिँ घाटामा जान दिनु भएन। त्यो भएको हुनाले most important place in the world is house. हामीले यो देश हाम्रो घर हो, यसलाई त बिग्रिन दिनु हुँदैन। यसको सेक्युरिटी सिस्टम, यसका प्रणालीहरू, यसको इतिहास कमी कमजोरी भएदेखि त्यसलाई हटाउन सकियो नि त। तर यो मुला देश त भन्न भएन नि त। त्यो प्रवृत्ति हाबी छ क्या अहिले यहाँ। र जसरी पनि पुँजी पलायन गर्ने, यहाँबाट श्री सम्पत्ति बाहिर लैजाने, अनि विदेशीहरूले पनि त्यस्ता प्रवृत्तिहरूलाई नै प्रवर्धित गरिदिने, ब्याङ्क ठग्नेहरू, सहकारी लुट्नेहरू, कमिसनको चक्कर चलाउनेहरूलाई चाहिँ रातोरात भिसा दिने, तुरुन्त पठाइदिइहाल्ने, अनि हामीमाथि चाहिँ तरवार उज्यालो, योजनाबद्ध हो नि त यो त। अनि उहाँका एकैचोटि आएर चाहिँ उहाँ असफल भएकाहरू अनि यहाँ आएर चाहिँ स्वर्णिम वाग्लेहरू गएर यहाँ आएर चाहिँ अर्ती उपदेश दिने।
अहिले मलाई चाहियो योजना, यो फलानु योजना आयोग सदस्य चाहियो, उपाध्यक्ष चाहियो, अब टिकट पनि चाहिहाल्यो, भएन भने पार्टी फुटाइहाल्नेतिर चाहिँ भनेपछि यो त नेपालीहरूको भरलाग्दो चाला भएन नि त। दुर्भाग्यले यही कुरा चाहिँ अहिले किन पार्टीभित्र प्रणाली छैन, त्यहाँ विज्ञता पनि छैन, त्यहाँ योग्यता पनि छैन, क्षमता पनि छैन, त्याग पनि छैन, बलिदान पनि छैन। शहीद पत्नीले मागेर हिँड्नुपर्छ। हिजो कि चैते पार्टी प्रवेश गरी के राष्ट्रिय सभामा गएर भाषण दिइराखेको हुन्छ, त्यसो गर्दा अनास्था हुन्छ। मैले पहिला पनि भनेको छु, अयोग्यताले अनास्था दिन्छ, अनास्था अराजकतामा जान्छ र त्यो नै आतङ्कमा परिणत हुन्छ। किन आयो अयोग्य आयो, आयो एउटा फटा एउटा बिचौली आयो, अघि तपाईँले भन्नुभयो नि ऊ कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, दोहोरो नागरिकताको कुरा आयो। अब देखादेखि त्यस्तो खालको मान्छेले नेपालको प्रतिनिधित्व गरेर म राजदूत हुँ भन्दै एक्सेलेन्सी भएर झन्डा हल्लाउँदै हिँड्ने हो भने त त्यहाँ काम गर्ने मानिसहरूलाई त अनास्था हुन्छ, आयो एउटा फटा भन्ने हुन्छ। मेरो देशको राजदूत आयो, मेरो देशको मन्त्री आयो, मेरो देशको नेता आयो। जस्तो योभन्दा पहिला अवधिमा नरेन्द्र मोदी विदेश जाँदाखेरि कस्तो हाई हाई हुन्थ्यो त, किनभने इमेज दिन सकेका थिए नरेन्द्र मोदीले। बिस्तारै उनको इमेज चाहिँ गिर्दो भइसकेपछि त्यो आवाजहरू धिमा हुन थाल्यो। त्यसकारण यस्तो कुरामा कम्प्रोमाइज गर्न सकिँदैन र गर्नु हुँदैन भन्ने झगडा चाहिँ त्यो हो। दुर्भाग्य अब हामी त्यसमा अब भनौँ न हामी आफै पनि निराशै भइराखेका छौँ, किनभने अब परिणाम निकाल्न सकिराखेका छैनौँ। लडाइँ जारी नै छ, हारिएको चाहिँ छैन, तर यो काम सजिलो होइन।
यो व्यक्तिगत आलोचनामै जुन हिसाबले गइरहेको छ डाक्टर साहब, जस्तो आहुतिले गर्नुभएको एउटा कमेन्ट अहिले सामाजिक सञ्जालमा आइरहेको छ स्वर्णिम वाग्लेसँग सम्बन्धित, जङ्गबहादुरसँग सम्बन्धित पनि छ उहाँको। स्वर्णिम वाग्ले जीवनभर कुनै चाहिँ नि ब्याङ्कतिर जागिर खाए विश्व बजारमा, अनि यहाँ आए, अहिले हामी चाहिँ दुई चारवटा अङ्ग्रेजी बोलो भने भएर सबभन्दा ठुलो अर्थशास्त्रीहरूलाई मानिदिनु पर्ने भनेर एक किसिमको टिका टिप्पणी। र जङ्गबहादुर जो बेलायत गयो त्यस पछाडि बेस्यासँग ऊ लसपस पनि गर्यो होला, अनि त्यो चाहिँ हामीले महाराज मानिदिनु पर्ने नेपालको भन्ने खालको उहाँको अभिव्यक्ति। इतिहासको अध्यताको हिसाबले हेर्दा के लाग्छ डाक्टर साहब यो दुईटाको?
होइन, त्यो त उहाँले त्यो एक खालको कुण्ठा हो जस्तो लाग्छ मलाई, होइन। आहुति व्यक्तिगत रूपमा योग्य मान्छे हुँदाहुँदै पनि हामीले पनि त हिजो सडकमा हिँड्दा हिँड्दै गरेको एउटालाई नेता मानिदिनु परेको छ, मन्त्री मानिदिनु परेको छ, राजदूत मानिदिनु परेको छ नि त। जङ्गबहादुरको कुरा गर्दाखेरि जङ्गबहादुरको नेगेटिभ कुरा होला, त्यो मैले माने, पोजिटिभ पनि छ जङ्गबहादुरको त, किनभने नयाँ मुलुक ल्याएको छ उसले। नयाँ मुलुक भनेको नेपालको 22% चाहिँ अन्न उत्पादन गर्ने क्षेत्र हो नयाँ मुलुक, र लाखौँ बसोबास अहिले पनि छ हाम्रो त्यहाँ। नेपालगञ्ज पनि नयाँ मुलुकैमै पर्छ, कैलाली कञ्चनपुर पनि नयाँ मुलुकमै पर्छ। अहिलेको नेतृत्वले त्यसरी देखिने गरी के गरेको छ र हाम्रो देशको लागि? लु ठिक छ, हामीले गणतन्त्र ल्यायौँ, फलानु ल्यायौँ भन्छन् होला, होइन, मैले माने। धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ। ल धर्मनिरपेक्षता ल्याइयो त के छुवाछुत अन्त्य भयो? जङ्गबहादुरले त सुरुवात गर्यो, चन्द्र शमशेरले त सती प्रथा बन्द भनेपछि बन्दै भयो, किनभने गभर्मेन्टको हैसियत थियो। त्यसकारण इतिहासलाई दुत्कार्नु, जङ्गबहादुरलाई दुत्कार्नु ठुलो बहादुरी होइन। जति सके त्यति उनीहरूले गरे। जहाँसम्म वेश्यावृत्तिको कुरा छ, आजभोलिको नेतृत्व वेश्यावृत्ति गर्दैन र के छ त? आहुतिकै के छ त? के छ आहुतिको? बहुविवाहमा उनको के छ? ती त मानवीय कमजोरीहरू हुन् नि, ममा हुँदैनन् र त्यस्ता कमजोरी। त्यो गर्यो भने त तपाईँलाई मैले मुख छोडेँ भने तपाईँ पनि मुखमा दही जमाएर चाहिँ बस्नुहुन्न कि? एकले अर्कालाई सम्मान गर्न सक्नुपर्छ। जङ्गबहादुर एउटा क्रूर आपराधिक मनोवृत्तिको शासक हो, त्यसमा दुई मत छैन। मान्छे मारेकोलाई नै आपराधिक र क्रूर मान्ने हो भनेदेखि त प्रचण्डहरूले पनि त मान्छे नमारेको त होइन,
क्रूर किसिमले मारेको छ।
क्रूर किसिमले नै मारेको छ। ऊ परी थापाको ठिकै भन्नुभयो, परी थापाको दुलैलाई बिनले घोचेको मैले नै देखेको। मोडल हस्पिटलमा बिरामी थिइन्, म आफै हेर्न गएको थिएँ, यहाँबाट घोचेर यहाँ निकालेको थियो। त्यो क्रूरता होइन। एउटा अवधि त आहुति पनि त्यही माओवादी पार्टीमा हुनुहुन्थ्यो, पछि मोलतोल मिलेन, उहाँले त्यो छोडिदिनु भयो। त्यस कारणले यसरी कनाएर छारो उडाउने भन्छन् नि, के अरे उखान, त्यो काम नगरौँ।
नेताले त पूर्ववर्ती नेता एउटा वर्गीय हो नि त, नेतासँग वर्गीय पक्षधरता भन्ने कुरा पनि नेता नेताको कुरा हुन्छ नि त। त्यस कारणले त्यो भनेर काहीँ पनि पुगिँदैन। नराम्रा कुरा पनि थिए, राम्रा कुराहरू पनि थिए। समग्रमा हिजोका शासकहरूसँग चाहिँ राम्रा कुरा बढी देखिए। जस्तो पृथ्वीनारायण शाहको पनि क्रूरताको कुरा आउँछ, तर के का लागि उनले त्यो क्रूरता गरेका थिए त त्यसलाई पुष्टि गर्न सके। माओवादीभित्र पनि क्रूरता थियो, के का लागि थियो त त्यो क्रूरता? उनीहरूले त वर्गको लागि भनेका थिए, वर्गको लागि भयो त परिणाम। भने त खेलवाड भन्ने कुरा त यहीँबाट देखिएको हो नि त। आलोचनाको विषय त्यो त जुग जुगसम्म हुन्छ। गद्दारी भयो भनेर त मोहन वैद्यहरूले भनि नै राखेका छन्। चौथो भागमा म नै त्यो कुरा लेख्दैछु यो गद्दारी हो भनेर।
डाक्टर साहब, अन्तिममा छौँ। यो काठमाडौँ महानगर चाहिँ हैसियत अनुसार काम नगर्दाखेरि स्तर खस्कियो भनेर पुराना मेयर विद्यासुन्दर शाक्यले भन्नुभएको अभिव्यक्ति आयो। नगर प्रहरीको बलमा गुन्डागर्दी गर्ने भन्दै उनी बालेनलाई चेतावनी पनि दिइरहेका छन्। विद्यासुन्दरको यो अभिव्यक्ति र बालेन शाहको कार्यशैली, अब विद्यासुन्दर र बालेन शाह एकै ठाउँमा राखेर त्यहाँ चाहिँ क्याटेगोरिकल्ली ल मार्क्स दिनुहोस् भनौँ भनेदेखि अब त्यो सामाजिक सञ्जालमा प्रष्ट रूपमा देखिएको पनि छ। उहाँको यो अभिव्यक्तिको सार के लाग्छ डाक्टर साहब?
विद्यासुन्दर 1-2 वर्ष मौन बस्नु, 1-2 वर्षपछि बोल्न आउनु यो स्वागतयोग्य कुरा हो, किनभने उनले त्यो स्टेटमेन्टसिप देखाएका छन्। नत्र त अहिलेको अहिले जस्तो केशव स्थापित कस्तो बोल्थे त, एउटा बालेन शाह भन्ने केटो साह्रै कुनै के के भन्दै हिँड्थे नि त। त्यस्ता बुङ्गा नेता हुने देश हो हाम्रो यो, होइन? त्यसको सापेक्षतामा त विद्यासुन्दरको धैर्यता म प्रशंसा गर्छु। उनले जे भन्न खोजेका छन् त्यसमा पनि म तर्क देख्छु, किनभने मुढा ग्रहबाट नै बालेन शाह अगाडि आइराखेका छन्, होइन? तर यिनीहरूको कुकर्मको बाई प्रोडक्ट हो बालेन शाह भनेको चाहिँ। यसलाई अब हामीले सामना गर्नुपर्छ। र
त्यो बाई प्रोडक्टलाई फेरि जनमानसले स्वीकारेको पाइयो।
यस बाई प्रोडक्ट भनेको त्यही हो, त्यो राम्रो हो कि नराम्रो हो, तर त्यो परिणामको रूपमा आइपुग्यो नि त। किनभने उनीहरू हुन् नि कारण। राम्रो हो भने बालेन शाहले आफै गरेको, नराम्रो हो भने उनीहरूको कारणले हो नि त। जस्तो रवि लामिछानेलाई त्यहाँ पुर्याए, रवि लामिछानेलाई त्यहाँ मान्छेले पुर्याउन चाहेको होइन नि, यिनीहरूलाई रोक्न चाहेको हो। त रवि लामिछानेलाई मन्त्री बनाउने कि नबनाउने भनेर सोच्नु त यिनीहरूले पर्थ्यो नि त। त्यसो गरिदिएको भए आज हामीले रवि लामिछानेले बेहोरिरहनु पर्थ्यो त। यसको कारण उनीहरूलाई नै जान्छ नि त। भने चाहिँ यहाँ पनि बालेन शाह विद्यासुन्दरहरूले ठिक गरिदिएको भए त बालेन शाहहरूको त त्यो चान्सै थिएन नि त। त्यसकारण उनले भन्न खोजेको, देखाउन खोजेको कुरा गम्भीर छ। किनभने बालेन शाह अघि पनि मैले भने एउटा लक्ष्यबाट उनी अगाडि गइराखेका छन्, त्यो कहाँसम्म पुग्छ होइन? नगर प्रहरीको निर्माणको कुरा, त्यो नगर प्रहरीलाई प्रयोग गर्ने कुरा, त्यसको आशयको कुरा, किन त्यो एक खालको वैधानिक तरिकाबाट भयो, तर माओवादी मधेसवादी ढर्राको ओरिएन्टेसन हो नि त यो। यो कहाँ पुग्छ त कसैले पनि भन्न सक्दैन नि त। तर यसको जिम्मेवारी चाहिँ स्वयं, अब जस्तो अहिले भनौँ न हाम्रो केपी ओलीका अभिव्यक्तिहरू, उनको त्यो अभिव्यक्तिले गर्दा बालेन शाहले गरेको ठिक भन्ने कुरा त्यहाँबाट आइरहेछ नि त। मिलाएर गर्नु, नियमअनुसार गर्नु, कसैलाई पनि घच्चपच्च नहोस्। प्रचण्डले त्यो कुरा भनेको छ नि, हर्क साम्पाङ र बालेन शाह भनेका लोकतन्त्रको बगैँचामा फुलेका सुन्दर फुलहरू हुन्। मन परेर उनले भनेको होइन नि त, तर कुरा त त्यही हो नि त। यिनीहरूले कुकर्म गरे, फोहोरबाट सुन्दर फुल नै त फुल्छ, फोहोरबाटै त फुल्छ, गुलाब कहाँ फुल्छ त? फोहोरमै त फुल्छ। त्यो फुललाई त शिरफुल पो बनाउनु पर्छ त। फोहोरमा फलेको यो हुन्न भन्न पाइयो र मुला कहाँ फल्छ त काठमाडौँको? काउली कहाँ फल्छ त? खाने बेला जराको चिज कल्पना गर्यो भने त निल्नै सकिँदैन नि, तर त्यो काउली हो, त्यसलाई चाहिँ प्रयोग गर्नुको विकल्प हुँदैन। बालेन शाहहरू यिनीहरू भनेका त्यस्तै हुन् र गाली गरेर समस्याको समाधान हुँदैन। जिम्मेवार र रचनात्मक हुनुपर्छ। मैले लेख्दा उनीहरूलाई मेरो सुझाव पनि त्यही हो।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।